प्लिज कट्टु बचाइदिनुहोस् उसको, भोट जितिदिनुहोस् न ल। अप्ठ्यारो हुन्छ नि त हौ। प्रजातान्त्रिकको साथीहरूले, मित्रहरूले, हाम्रो दाजु अनित थापाले जित्नु पऱ्यो क्या चुनाव। प्रमस्कर सरको कट्टु पनि खोल्यो भने त अलिक सिरियस केस हुन्छ हौ। यस्तो मान्छेले कट्टु खोल्यो भने त, यसपालि त कट्टु मात्रै बाँकी रहेछ, पोहोरै लुगा खोलेको हो, अब कट्टु मात्रै बाँकी छ, त्यो खोल्यो भने त अप्ठ्यारो हुन्छ नि त। उसलाई मात्रै कहाँ अप्ठ्यारो, वरिपरिकोलाई धेरै अप्ठ्यारो हुन्छ नि। प्लिज कट्टु बचाइदिनुहोस् उसको। नमस्कार मित्रहरू, एउटा कुरो अचम्म लागिरहेको छ हौ, सुर्ता पनि लागिरहेछ। पोहोर हाम्रो प्रमस्कर दाजुले हार्यो भने नाङ्गै हुन्छु, कट्टुमै डुल्छु भन्नुभएको थियो। अब यसपालि त कट्टु मात्रै रहेको छ, यसपालि त्यो कट्टु पनि खोल्छु भन्यो भने त अप्ठ्यारो हुन्छ त हौ कुरा त है। अब प्रजातान्त्रिकको साथीहरूले, मित्रहरूले, हाम्रो दाजु अनित थापाले जित्नु पर्यो क्या चुनाव। म त बिचरा प्रजातान्त्रिकले जितोस् भन्छु नि। अब त प्रमस्कर सरको कट्टु पनि खोल्यो भने त अलिक सिरियस केस हुन्छ हौ। जितौँ है, लौ लौ कोसिस गरौँ। त्यस्तो मान्छेले कट्टु खोल्यो भने त, यसपालि त कट्टु मात्रै बाँकी रहेछ, पोहोरै लुगा खोलेको हो, अब कट्टु मात्रै बाँकी छ, त्यो खोल्यो भने त अप्ठ्यारो हुन्छ नि त। उसलाई मात्रै कहाँ अप्ठ्यारो, वरिपरिकोलाई धेरै अप्ठ्यारो हुन्छ नि। उसको चाहिँ बाँकी कट्टु मात्रै छ। प्लिज कट्टु बचाइदिनुहोस् उसको, भोट जितिदिनुहोस् न ल। अप्ठ्यारो हुन्छ नि त हौ। है तेरिका हो, सुर्ता लागिरहेछ, त्यही भएर जित्नुपर्छ बीजीपीएमले। प्रमस्कर सरको कट्टु खोलिनु नदिनुको लागि पनि जित्नुपर्छ यसपालि चाहिँ है। शुभकामना।